नमस्ते, म विशाल तिमसिना। आज मैले लेखक सोमनाथ दाहालज्यूले लेख्नुभएको कथा विद्यार्थी राजनीति लिएर उपस्थित भएको छु। कृपया भिडियोलाई अन्तिमसम्म सुनिदिनुहोला र प्रतिक्रिया पनि दिन नबिर्सिनुहोला। कथा यसरी सुरु हुन्छ। विभिन्न परिवर्तनहरू भइरहेका थिए। हामी विद्यालयमा पढ्ने सहपाठी मित्रहरूसँग भेट भएको बखतमा गाउँको पढाइ सकेर सहर जाने कुरा गर्थ्यौँ। हामीले एसएलसी परीक्षा दिएर हिजो मात्र परीक्षाफल प्राप्त भयो। हाम्रो कक्षाबाट प्राय कक्षामा उपस्थित हुने सम्पूर्ण विद्यार्थी उत्तीर्ण भयौँ। मेरो मिल्ने साथी कपिल र म 70 अङ्क ल्याएर फर्स्ट डिभिजनमा पास भएका थियौँ। हाम्रो पहिलादेखिकै सपना थियो सहर जाने र कोठामा हामी दुईजना बस्ने। यो कुरामा हाम्रो घरका सदस्य अलिकता अन्यलमा हुनुहुन्छ कि जस्तो देखिन्थ्यो, किनकि मेरो बुबा सैनिक भएको बेला जनयुद्ध 2062-63 को जनआन्दोलन भएको रहेछ। त्यसबेला कपिलको बुबा विभिन्न कारणवश माओवादीमा लाग्नु भएको रहेछ। उहाँको व्यवस्था र उहाँको समूहको कमान्डरको आज्ञाले हाम्रो घरमा आएर रामे खोइ, रामेलाई जागिर छोड्न लगाऊ भनेर यस्ता खालका कुराले तनाव दिने गर्नुहुँदो रहेछ। त्यस्तै दुःखमा समय बित्दै जाँदा केही महिनापछि जासुस भनेर खोइ कसले हो घरको छेउमा गोली प्रहार गरी उहाँको हत्या गरिदिएछ। त्यो हत्या गर्न लगाउने मेरो बुवा हो भनेर हाम्रो परिवार र कपिलको परिवारमा वैरताको भाव बढेछ। त्यस दिनदेखि कपिलको परिवार र मेरो परिवारको मित्रता जमेको थिएन। तर कपिल र म पढ्दै र बढ्दै जाँदा हाम्रो घनिष्ठता बढ्दै गयो। मेरो बुवा कहिलेकाहीँ भन्नुहुन्थ्यो त्यो परिवारको धेरै सङ्गत नगर भनेर। तर पनि हाम्रो जिद्दीपनाले गर्दा कपिल र म झापाको क्याम्पस पढ्ने निधो गऱ्यौँ। हामी झापामा आएर एउटा घरमा कोठा लिएर बस्न थाल्यौँ। हामी झापामा नयाँ भएको कारणले गर्दा न कोही चिनेको थियो न परिवेशको जानकार नै थियो। हामी झापा आएर बसेको केही महिना त बिहान उठ्ने, कलेज जाने र पढिसकेर फर्केर आउने दैनिकी नै भइसकेको थियो। त्यसै गरी छुट्टीका दिन घर जाने त हाम्रो परिवारको यादले पनि गराइहाल्थ्यो। तर केही महिनापछि हामीले नयाँ नयाँ साथीहरूसँग चिनजान गऱ्यौँ। अब हामी छुट्टी भएको दिन घर जाने भन्दा पनि कहिले दमक, कहिले दोमुखा गरी यस्तै जामुन खाडी, माई किचकबोध आदि ठाउँहरू घुम्थ्यौँ। कहिले कपिल र म मात्र हुन्थ्यौँ त कहिले नयाँ सहपाठी साथीहरू पनि हुन्थे। हामीसँग कलेजका नयाँ साथीहरू बढ्दै थिए। हामी बीच त्यस्तो सम्बन्ध थियो कि मैले रातो भेस्ट किनेर ल्याउँदा उसले पनि किन्थ्यो र उसले जुन रङको पेन्ट लगाउँथ्यो मलाई पनि त्यही चाहिन्थ्यो। हाम्रो कोठामा केही बिजोडी कुरा थिएन, सबै कुरा एकै प्रकारका दुई चिज थिए। कहिलेकाहीँ त म सोच्थेँ हाम्रो कोठामा यदि कोही मान्छे आयो भने अवश्य पनि आँखा मिच्नेछ, आँखा तिरिमिरी भयो भनेर, किनकि हाम्रो खाटमा ओछ्याएको तन्नादेखि लिएर चप्पलसम्म कुनै चिज एक्लो छैन, सबै एकै प्रकारका दुईटा छन्। हाम्रो पढाइ भइरहेको थियो। त्यस्तैमा राजनीतिक हैलाबैला गर्दै चुनाव लिएर आयो। त्यो चुनावको कारणले गर्दा हाम्रो कलेजमा पनि विभिन्न पार्टीका कार्यकर्ता सक्रिय भएर विभिन्न भातृ सङ्गठनको कमिटी गठन गर्न थाले। कपिल र मैले अगाडि नै सल्लाह गरेर एउटा सङ्गठनमा नाम लेखाएका थियौँ। तर कपिलले आफ्नो ठुलो मम्मीको छोराको दबावमा परेर फेरि विपक्षी कमिटीमा नाम लेखाएछ। उसलाई मैले तर म यहाँ विपक्षी भएँ भने यहाँका महान नेता भनाउँदा विक्रेताहरूले साम, दाम, दण्ड, भेद आदिको कुराको अपनाएर हामी बीच खोट ल्याएर हामी दुई बीचको सम्बन्धमा प्रहार हुन्छ भनेर अगाडि नै भनेको थिएँ। त्यसैले पनि उसलाई मैले फेरि पनि अझै केही बिग्रेको छैन, आइज एउटै कमिटीमा बस्नुपर्छ भनेर भने। जे नहुनु थियो त्यही हुन आँटेको मैले सङ्केत पाएँ, तर नहोस् भनेर लागि पर्न पनि छोडिनँ। त्यस्तैमा सदाको बेलुका खाना खाँदै गर्दा उसले पनि हाम्रो सङ्घ संस्था जे भए तापनि त्यसमा यस सङ्गठनले केही असर पार्दैन भनेर भन्यो। तर उसले आइज हाम्रो सङ्गठनमा बस्नुपर्छ भनेर भन्न सकेन। ऊ बिस्तारै आफ्नो सङ्गठनमा सक्रिय हुँदै गयो र मेरो पढाइमा व्यस्त हुँदै गएँ। कहिलेकाहीँ विभिन्न रमाइला कुराहरू भइरहेको अवस्थामा ऊ मलाई तेरो सङ्गठनको त्यो दाइ त्यस्तो, ऊ दाइ त्यस्तो भनेर भन्थ्यो। मलाई रिस हत्तपत्त नउठे पनि यस्ता कुरा गर्दा धनक्क रिस उठिहाल्थ्यो। उसलाई यस्तो रमाइलो कुरा गरिरहेको बेलामा सन्दर्भविहीन कुरा अगाडि ल्याएर खल्लो नबनाई भन्थे। ऊ केही दिन यस्ता कुराहरू गर्दैन थियो, तर केही दिनपछि फेरि उही कुराको सुचारू गरिहाल्थ्यो। अरूले मेरो आस्था अगाडि खेलेको भए म त्यसलाई शब्दको प्रयोग गरेर गाली गरिसक्थेँ होला, तर कपिल थियो, उसको मन दुखाउन चाहन्न थिएँ, किनकि मलाई लाग्दैन थियो साथीभन्दा ठुलो पार्टी हुन्छ भनेर। एक दिनको कुरा हो, हाम्रो क्याम्पसको दुई सङ्गठनका नेताहरूको कुनी के को नियममा झगडा परेछ। एकजना हाम्रो सङ्गठनको दाईको इँटाले लागेर टाउको फुटेछ र कपिलको हातमा पनि थोरै चोट लागेछ। के भएको रहेछ भनेर कुरा बुझ्दै जाँदा कुरोको चुरो यस्तो पो रहेछ। कपिल त्यसै कुर्सीमा बसिरहेको अवस्थामा विपक्षी सङ्गठनले सौजन्य गरेको नाम कपिलले अवचेतन मनसँग खेलिरहेको अवस्थामा त्यत्तिकै मार्कर चलाउँदा चलाउँदै मेटाइदिएछ। त्यो देखेर विवेक दाईले ओए फलानु के गरेको थियो भनेछन्। त्यो सुनेर कपिलको छेउमा बसेका राजु दाईले ढिस्काना यसरी हप्काउनु पर्छ, उसले पनि जानी जानी मेटाउने भनेर मेटाएको होइन नि भनेर भन्नुभएछ। यत्तिकैमा कुन्नी कसले हो एक तर्फबाट फलानाको छोरा मुख छोड्छस् भनेछन्, अर्को तर्फबाट ढिस्कानो मुख सम्हाल है भनेर भनाभन हुँदा हुँदै तेरो मेरो कुन्नी भिडको कुनले हो कपिललाई कुर्सीबाट ठेलेर भुइँमा लडाइदिएछ। त्यो देखेर अर्को तर्फबाट सन्देश दाईको टाउकोमा इँटाले हानेछ। त्यो कुराले सङ्गठनको विपक्षी भावना खल्लो भयो। तर कोठामा भने कपिल र मेरो बोलीमा केही कुण्ठा प्रवेश भएको अनुभव मैले गरिनँ। कपिल कोठामा आएर अरू दिन जिस्कने ठट्टा गर्ने आज भने मौन थियो। मलाई लाग्यो उसको हातको पीडाले होला। मौनतालाई स्वीकार गरेर म खाना पकाउन थालेँ। खाना पकाएर खाना खाँदै गर्दा कपिलले मलाई एक्कासी रोहित, भोलिदेखि म तल श्याम दाजुको कोठामा सर्छु है भन्यो। त अर्को साथी खोज्नु है पनि भन्यो। मेरो टाउकोमा आकाश झरेझैँ भयो। मलाई खाँदै गरेको खाना मिठो लागेन। मैले केही सोच्न सकिनँ। मैले कपिललाई कति दिन जाने हो र भनेर सोधेँ। उसले भन्यो, अब मलाई श्याम दाईले यति आऊ, यति मिलेर सङ्गठन चलाउनुपर्छ भनेर भन्नुभएको छ भन्यो। यही कोठामा बसेर तिम्रो काम बन्दैन? मैले फेरि प्रश्न खडा गरेँ। उसले सहजतापूर्वक यौवन अवस्थामा पुगेका पुर्ख्यौली कुनै सम्बन्ध नभएका स्त्री पुरुष एकै ठाउँमा बसेमा समाजले नकारात्मक सोच्छ नि भनेर भन्यो। यो कुरा सुनेर म अवाक भएँ। मैले उसले पहिलो दिन सङ्गठनमा पस्दा तेरो र मेरो भान्सा कोठा एउटै हुन्छ र पछि दाम्पत्य जीवनमा पनि श्रीमती एकै घरका छोरी र एउटै घर हुन्छ भनेर भनेका थिए। तेरो र मेरो सम्बन्धमा सङ्गठनले केही फरक पार्दैन भनेर पनि भनेको सम्झिएँ। मलाई आज पनि ऊ जिस्के चाहिँ लागिरहेको थियो, तर बिहान म उठ्नुभन्दा अगाडि नै उसले बेली बिस्तार मिलाइसकेको रहेछ। ऊ पनि एउटा नेता भइसकेको थियो। नेतालाई झुट बोलेर आश्वासन दिन र पूर्व बोलेका कुरा बिर्सिन कसले पो सिकाउनु पर्छ र। केही समयपछि एउटा टेम्पो आयो र कपिलको साथ सबै सामान लिएर गयो। मेरो कोठामा सबै कुरा बिजोड भए। मेरो कोठा एउटा खाट र अर्को खाटको खोजीमा रोइरहेको थियो। अर्कातिर अरू आफूमाथि चढेर उफ्रिँदा कुल्चिँदा मन दुखाउने अर्को तन्दा पनि साथी खोज्दै थियो। भाँडाकुँडाहरू कोही आत्मीय मित्र गायब भए झैँ रोइरहेका थिए। श्रीमानको मृत्यु भएर श्रीमती विधवा भए झैँ मेरो अगाडि मेरो मनदेखि लिएर सबै थोक रोइरहेको थियो। गौरी काव्यमा कवि दुखी भएर दुःख प्रकट गरे झैँ मैले वेदना प्रकट गर्ने प्रयास गरेँ, तर म सफल भइनँ, किनकि कपिललाई नेता हुनु थियो। ऊ आफ्नो बाटो हिँड्यो, म पनि त्यो कोठा छोडेर अर्कै कोठामा सरेँ। कहिलेकाहीँ कलेज जान्छु तर कपिललाई कहिले देख्दिनँ। फेसबुकका भित्तामा कहिले झन्डा बोकेको र कहिले डन्डा बोकेको कपिलको तस्बिर देख्छु। अहिले त कपिलको वर्तमान सङ्गठन र मेरो पूर्व सङ्गठनको गठबन्धन भएको रहेछ। टाउको फुटाउने र टाउको फुट्ने मिलेर धेरैका टाउको फुटाइसकेका रहेछन्। त्यो बाढी त मेरो र कपिलको जन्मिँदादेखिको गठबन्धनलाई तोडफोड गर्न मात्र आएको रहेछ। त्यसैले म अहिले एउटा लेखक र सत्यको वकालत गर्ने साहित्यप्रेमी बन्ने कोसिस गर्दैछु भने कपिलले भने पूर्व कार्यले गर्दा अहिले नेताको झोलेको ठाउँबाट पदोन्नति हुँदै हुँदै कुशल नेताको खोक्रो छवि पाएको रहेछ। लेखक सोमनाथ दाहालज्यूले लेख्नुभएको कथा यति नै थियो। धन्यवाद, हामीलाई सुन्दै गर्नुहोला।